साउदी हाइपर मार्केट भनेर ठ्याक्कै साउदी हाइपर मार्केट रहेछ। र यसको पछाडि अगाडि देखिएछ यो ब्याङ्क छ, यो QNB bank छ। र यसको पछाडि थोरै अगाडिपट्टि रुम हो। त्यसपछि अहिले ड्युटी सकेर रुममा जाँदै बाटो मैले ट्याग निकालेपछि मेरो राख्ने क्याप राख्ने ठाउँ यहाँ है, यसरी क्याप यहाँ राख्छु। त्यसपछि मेरो यो टाई पनि यहाँ ठ्याक्क यहाँ झुन्डाउँछु, मैले टाईलाई यसरी झुन्डाउँछु। रुम मेरो हो। म अब यो ढोका खोलेर म अहिले ठ्याक्कै भित्र जान्छु। यहाँ गइसकेपछि यो मेरो बेड आइसकेको छ। म यहाँबाट फेरि लेफ्टमा जाँदैछु। यो ढोका खोल्छु मैले। ढोका खोलिसकेपछि फेरि यहाँबाट ढोका खोल्दै त्यसपछि यहाँबाट यसरी यता गएपछि लेफ्ट छ। देखा कुछ आदमी दिखाए तो ये देखो कैसे बैठा है, के साथ होगा मुझे फोनमा है, किसको फोन मार रहा है वो देखो। यता आउँदाखेरि पनि कस्तो राम्रो ठाउँ क्या यो कतार भनेको एकदम राम्रो बनेको ठाउँ। त्यसपछि म यहाँबाट भित्र जान्छु।
अब यहाँबाट
यहाँबाट भित्र गइसकेपछि राइट म यहाँबाट, त्यसपछि हामी यहाँबाट लेफ्ट मरेपछि यहाँबाट यसरी लेफ्ट मर्नुपर्छ होइन। यसरी यहाँ म देखाउँछु तपाईँहरूलाई। यसरी लेफ्ट यसरी घुमेर जाने।
यदि भिजिट गर्न चाहनुहुन्छ।
हेर्नु पछाडिपट्टि पनि यस्तो कतारमा तपाईँहरू भिजिट गर्नुलाई यस्तो राम्रो बस्ने ठाउँ पनि एकदम राम्रो, घुम्ने ठाउँ पनि एकदम राम्रो, जता गयो त्यतै रमाइलो छ होइन। कसैको पनि केही डर हुनेवाला छैन। र अब म यहाँबाट फेरि तपाईँलाई देखाउँछु, म रुममा जाँदैछु। पछि यो हाम्रो रुम हो, यसबाट ठ्याक्क म माथि चढ्छु। यसमा मैले एक नम्बर दबाएपछि सर माथि गइसक्यो। अब यहाँबाट खोलेर ट्याक्क बाहिर यो ढोकालाई खोलेपछि युनिफर्म खोलिसकेपछि फेरि रुममा बस्ने कपडा लगाइसकेको छु। अब म फेरि बाथरुमतिर खुट्टा धुनको लागि जाँदैछु। चाहिँ हाम्रो बाथरुममा खोलिसकेपछि म यसरी बाथरुममा जाँदैछु। पानीमा यसरी अब खुट्टा धुने, यसरी ट्याक्क राखेपछि अब यसरी खुट्टा धुने। अरू अरू पनि म जानकारी गराउनेछु। मेरो भिडियोलाई हेर्दै जानु होला, फलो गर्दै जानु होला सबैजनाले भन्न चाहन्छु। पनि मैले ओपन गरिसकेको छु। सर्टलाई पनि मैले यहीँ ह्याङ्गिङ गरिदिन्छु त्यसलाई है। यसरी राख्ने ठाउँ छ मेरो यहाँ सर्टलाई पनि।